मैले चाहिँ तपाईँको सामान्यतया म चुनाव लड्छु उठ्छु भन्ने खालको मानसिकता पनि म थिएन। म 4 वर्ष गाउँमा बसेँ। म एकाडेमिक फिल्डको मान्छे हुँ। म वास्तवमा रिसर्चर हुँ। मैले इकोनोमिक अप्लाइड रिसर्चहरू झन्डै 18-20वटा रिसर्चहरू गरेका छु। त्यो 18-20वटा ठुलो स्तरकै रिसर्चहरू हुन्। अब त्यस हिसाबले तपाईँको चाहिँ मेरो पेसागत हिसाबले एउटा रिसर्चरको हिसाबले म तपाईँको जति थिएँ, म यसपालि यो गएको 4 वर्षदेखि मैले गाउँमा रिसर्चको साटो अब खेतीपाती नै गरेर यसो सानो जीविका चलाएर बसौँ भनेरै गएको थिएँ। तर त्यो सानो जीविका चलाउन पनि कृषिलाई, अहिलेको कृषिलाई त्यो सानो जीविका उपार्जन गर्ने आधार हुन्छ कि भन्ने मलाई लागेको थियो। त्यो आधार बन्न नसक्ने रहेछ। मेरो अहिले कस्ट अफ प्रोडक्सनको कुरा गर्नुहुन्छ भने 16 दुना 8 हो, भनेको 16,000 खर्च गर्यो भने 8,000को उपलब्धि। यसले तपाईँको चाहिँ नि गाउँठाउँमा पहाडी र तपाईँको चाहिँ नि हिमाली प्रदेशहरूमा खेतीपाती गरेर आफ्नो परिवार पाल्ने, छोराछोरीहरूलाई पढाउने, बाआमाको बिरामी हुँदाखेरि स्वास्थ्य उपचार गर्ने जस्ता कामहरू गर्न सक्ने लागत नै तपाईँको उठाउन सकिने रहेनछ। त्यस कारणले गर्दाखेरि मलाई के लाग्यो भने हाम्रो गाउँ यदि बचाउने हो भने, हाम्रो जिल्ला बचाउने हो भने, हाम्रा आम कृषकहरूलाई तपाईँको चाहिँ अगाडि बढाउनु पर्ने हो भने हामीलाई ओभरअल तपाईँको चाहिँ परिवर्तनको आवश्यकता देखिन्छ। कृषिमा आधुनिकीकरण र कृषिको औद्योगिकरण, अनि त्यसपछि आएर तपाईँको चाहिँ अर्को चाहिँ शिक्षालाई व्यवस्थापन गर्ने नयाँ ढाँचाबाट, अनि तेस्रो कुरा चाहिँ हाम्रो भनौँ न यो जीवन पद्धतिलाई अलिकति सहज बनाउनको लागि इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्ने र त्यसलाई त एकीकृत योजना अन्तर्गत लैजाने यस्तो आवश्यकता छ। र यदि त्यो भएन भने हाम्रो जीवन पद्धति असल हुँदैन। अब यस्तो कुरा गर्नको लागि त पार्लियामेन्टमै कुराकानी राख्नु पर्यो, सङ्घीय संसदमै कुराकानी राख्नु पर्यो। त्यस कारणले गर्दाखेरि यो सङ्घीय संसदमा निर्वाचित भएर गयो भने कम्तीमा आफ्ना कुरा राख्न सकिन्छ, कम्तीमा किसानका कुरा राख्न सकिन्छ, कम्तीमा श्रमजीवी मान्छेहरूको कुरा राख्न सकिन्छ, कम्तीमा यो जीवन पद्धतिलाई परिवर्तन गर्नको लागि म पार्लियामेन्टमा भयङ्कर ठुलो अडिलिन सक्छु। यो खालको सोच बनाएर मैले तपाईँको चाहिँ नि उम्मेदवारी दिने काम गरे हो। मेरा एजेन्डाहरू चाहिँ तपाईँको चाहिँ फेरि पनि म फेरि गनाउँ, मैले गर्न खोजेको तपाईँको चाहिँ हाम्रो पार्लियामेन्टमा मात्रै होइन, हाम्रो तलसम्म बिस्तारो आम मान्छेहरू चाहिँ अपोलिटिकल हुँदै गएका छन्, अराजनीतिक बन्दै गएका छन्। त्यो अराजनीतिकरणको कुराले गर्दाखेरि हाम्रोमा चुनाव, हाम्रोमा मात्रै होइन, देशभरि चुनाव महँगो हुँदै गएको छ। देशभरि चुनाव महँगो हुँदै जाँदाखेरि सामान्य होइन ठुला मान्छेहरूको मात्रै हुने भयो। जस्तो को निर्माण व्यवसायी छ त्यो तपाईँको चाहिँ सांसद हुने भयो, को व्यापारी छ एकदम उत्कृष्ट व्यापारी छ ऊ मात्रै सांसद हुने भयो, त्यस्तै को उद्योगपति छ त्यो मात्रै सांसद हुने भयो, को एक्सपोर्ट इम्पोर्ट गर्छ त्यो मात्रै सांसद हुने भयो। सामान्य मान्छेमा वा राजनीतिक कर्मीमा तपाईँको राजनीति कम र तपाईँको चाहिँ औद्योगिकरण, औद्योगिक व्यावसायिक मान्छेहरूको हातमा चाहिँ तपाईँको चाहिँ नि मतलब यो जान थाल्यो। यो जान थालिसकेपछि यसले तपाईँको चाहिँ सामान्य मान्छेको पक्षमा वकालत गर्ने कानुनहरू बन्न छोडे। जस्तो तपाईँलाई भनौँ, हामीलाई एकदम भूमि सुधारको आवश्यकता छ अहिले, तर भूमि सुधार हाम्रा ल्यान्डलर्डहरूलाई चाहिने वा तपाईँको जग्गा दलाली गर्नेहरूको आवश्यकता अनुसार तपाईँको कानुन बन्न थाल्यो, भूमि सुधारको कुरा हुन छोड्यो। आम मान्छेलाई जस्तो सहुलियत दिनुपर्ने कुराहरू हुन छोडे। जस्तो बजार छैन, उत्पादन गरेकोलाई सानो उत्पादकलाई तपाईँको बजारै छैन, सानो उत्पादकको लाई इनपुट जस्तो टिलर, ट्र्याक्टर यो जस्ता सामान्य साधनहरू, मल, बिउ, यी जम्मै कुराहरू प्राप्त गर्ने आधारहरू छैनन्। भइसके उत्पादन गरिसकेपछि बजार छैन। यसले तपाईँको चाहिँ धनाढ्यहरूको हातमा राजनीति गयो।
यसले तपाईँको सामान्य मान्छेहरू अपोलिटिकल हुँदै गए। यसले तपाईँको चाहिँ डेमोक्रेसीलाई खतरामा पार्यो, प्रजातन्त्र लोकतन्त्रलाई खतरामा पार्यो। यो लोकतन्त्र बचाउनको लागि साँच्चै लोकतन्त्र लडेका मान्छेहरू र सामान्य मान्छेको राजनीति जोगाउनको लागि पनि अब आवश्यकता भयो। मेरो पहिलो एजेन्डा त्यो हो। यसबाट यो चाहिँ साँच्चै जोगाउनुपर्छ भन्ने एउटा। दोस्रो, तपाईँको हाम्रो शिक्षा स्तर एकदमै खतम भएर गयो। हाम्रा केटाकेटीहरू पठन लेखन एकदम गाह्रो भएको छ। अहिले तपाईँको चाहिँ एउटा मोबाइल हेरेर, एन्ड्रोइडको तपाईँको चाहिँ पिक्चर हेरेर तपाईँको चाहिँ म त अक्षर लेख्न जान्ने भइसकेपछि आफूलाई एमए पास गरे जस्तो ठान्छन्। पठन लेखन एकदम गायब भएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो शिक्षाको स्तरलाई कसरी व्यवस्थित गर्नुपर्छ र त्यसमा तपाईँको आम मान्छेहरूलाई कसरी व्यवस्थित गर्ने र त्यसमा अझ पनि तपाईँको चाहिँ सामान्य किसानका छोराछोरीहरू पढ्ने, लेख्ने, बस्ने, कुराकानी गर्ने, छलफल गर्न सक्ने एउटा आधार, फेरि आधारलाई तपाईँको चाहिँ फेरि फर्काएर ल्याउनु पर्ने स्थिति देखिन्छ। यो शिक्षाको कुरा हो। स्वास्थ्य, हामी कहाँ अहिले पनि आधारभूत स्वास्थ्य छैन। आधारभूत स्वास्थ्य छैन भन्नाले तपाईँको चाहिँ कुनै गृहिणी तपाईँको चाहिँ मतलब नानी पाउने खालको अवस्थामा प्रेग्नेन्सीको जुन अवस्था हुन्छ नसक्ने हुँदाखेरि हेलिकप्टरमा लैजानु पर्ने स्थिति छ। हामी कहाँ सामान्य प्रसुति गृहको व्यवस्थापन, प्रसुति गराउने व्यवस्थापन पनि अभाव छ। त्यस कारणले गर्दाखेरि हामीले सामान्य जस्तो अब मान्छे कुनै रुखबाट लड्यो, भिरबाट लड्यो भने अपाङ्गता भयो वा त्यसलाई तपाईँको उपचार गर्न सक्ने पनि ठाउँहरू छैन। हामीलाई तपाईँको एउटा रियलमा होइन, वास्तविक एउटा केन्द्रमा कम्तीमा एउटा अस्पताल, गतिलो अस्पताल जसले उपचार दिन सकोस्, यो खालको व्यवस्थापन गर्नु जरुरी छ। तेस्रो तपाईँको चाहिँ भने अर्को चौथो कुरा चाहिँ कस्तो भन्नुहुन्छ भने हाम्रा गाउँठाउँबाट सबै केटाकेटीहरू अब धेरै जस्तो 15-16 वर्षको उमेर भइसकेपछि 15-16 वर्ष उमेरमा तपाईँको उसले के पाल्छ भने खाडी जाने कि मलेसिया जाने भनेर उसले हिसाब गर्न थाल्छ। यसले पठन पाठन पनि छोडिदिन्छ उसले, होइन। अब 1000, 1200, 1500, 2000 भइरहेका विद्यार्थी भएका हाई स्कुलहरू, माध्यमिक विद्यालयहरू अहिले तपाईँको 200-300मा झरेका छन् भनेको त्यो त एकदम भयङ्कर ठुलो कमजोरी हो, होइन। यस्तो अवस्थामा तपाईँको चाहिँ सबै मान्छेहरू बाहिर जाने, तर बाहिर तपाईँको युद्धको बादल देखिराखिएको छ, होइन। हामीले भेनेजुएला देख्यौँ, इरानमा अस्ति आक्रमण भएको देख्यौँ, गाजापट्टि देख्यौँ, हजारौँ लाखौँ मान्छेहरू मारिराखेका छन्। त्यस्तो अवस्थामा फेरि अर्को एउटा युद्ध थपरियो भने इरानलाई आक्रमण गर्यो अनि रिटाइलेट उनीहरूले तपाईँको चाहिँ मुस्लिम कन्ट्रीहरू मिलेर रिटाइलेट गरे भने इजरायल र अमेरिकाले तपाईँको अर्को एउटा विश्वयुद्ध रच्न सक्ने स्थिति पनि छ। त्यस्तो अवस्था हो भने हाम्रा मान्छेहरूलाई कहाँ राख्ने, हाम्रा युवा युवतीहरू कहाँ राख्ने, हामीले उनीहरूलाई तपाईँ कसरी व्यवस्थित गर्न सक्छौँ, हामीले उनीहरूलाई फर्किँदाखेरि वेल रिटर्न गर्न सक्ने र उनीहरूलाई तपाईँको काम गरेर खान सक्ने खालको आधार कसरी बनाउन सकिन्छ र कसरी तपाईँको कृषिलाई व्यवस्थित गर्न सकिन्छ र कृषिको औद्योगिकरण गर्न सकिन्छ र उनीहरूलाई तपाईँको यहीँ रोजगारी दिलाउन सक्ने खालको एउटा वातावरण बनाउन सकिन्छ। यो एक दिन दुई दिनको कथाले हुँदैन, यसमा योजना चाहिन्छ। यसलाई तपाईँको चाहिँ बहुत व्यवस्थित रूपबाट तपाईँको चाहिँ संस्थागत गर्न सक्ने संस्था चाहिन्छ र त्यति मात्रैले पनि पुग्दैन, हाम्रो मेन पावर यसरी खट्नुपर्ने हुन्छ उनीहरूलाई व्यवस्थित गर्नुको लागि, त्यसका उनीहरूले उत्पादन गरेको बजारीकरण गर्नुको लागि, उनीहरूलाई सहज ढङ्गले तपाईँको सस्तो ब्याज दरमा ऋण उपलब्ध गराउनको लागि हामीले तपाईँको चाहिँ यो योजनाहरू तयार पार्नु पर्ने हुन्छ। नेपालमा अहिले भएका अर्थशास्त्रीहरू, अहिले भएका तपाईँको राजनीतिक शास्त्रीहरू वा समाजशास्त्रीहरू जो योजना बनाउन जान्छन् वा नीति निर्माणकर्ता छन्, उनीहरूले सानो पङ्क्तिको लागि मात्रै काम गरे। उनीहरूले जेनरल मासको लागि, हजारौँ श्रमजीवीको लागि उनीहरूले अहिलेसम्म काम गरेका छैनन् र हाम्रो नीति पनि छैन। म वैकल्पिक अर्थतन्त्रको लेखक भएको नाताले म तपाईँको चाहिँ त्यो वैकल्पिक अर्थतन्त्रको एउटा जग बसाल्न पार्लियामेन्टमा आउन जरुरी छ भन्ने मलाई लाग्यो। यो एउटा अर्को एजेन्डा हो। र अन्तिम एजेन्डा चाहिँ के हो भन्नु छ भने हामी भयङ्कर दुखी छौँ, हामी गरिब छौँ, असहाय छौँ, तर हाम्रो मोराल पनि सकिँदै गएको छ। हामीले तपाईँको चाहिँ एकदम भयङ्कर यो हाम्रो अर्थतन्त्र हामीले जुन लागू गऱ्यौँ यसले इन्डिभिजुअलिजम, व्यक्तिवादमा लगेको छ। हाम्रो सामूहिक नेतृत्वको कुरा, सामूहिक तपाईँको सवालको कुरा, सामूहिक सहजताको कुरा हामी कहाँ अहिले भइराखेका छैन। त्यसले सबै केटाकेटीहरूलाई तपाईँले सोध्नुभयो भने, अहिले सोध्नुभयो भने, जस्तो मैले गाउँमा सोधेँ, मेरा गाउँमा अहिले को प्रधानमन्त्री छ नानीहरूलाई थाहा छैन, वृद्धलाई थाहा छैन, अब तपाईँको चाहिँ बाआमाहरूलाई थाहा छैन, एउटा खालको एउटा पोजिसन छ। त्यस्तो यो भनेको अराजनीतिकरण हो। अराजनीतिकरणले तपाईँको राजनीतिलाई तपाईँको सीमित मान्छेहरूको हातमा पुर्याउँछ र यो अराजनीतिकरण, मुलुकको अराजनीतिकरणबाट हामीले चिन्नु पर्यो, थाहा पाउनु पर्यो कोसँग हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध हुन्छ, हामीले कुन पार्टीलाई व्यवस्थित ठान्नुपर्ने हो, होइन? हाम्रो सङ्घको, हाम्रो क्लासको क्यारेक्टरको हिसाबले तपाईँको चाहिँ कुन पार्टीलाई हामीले चिन्नुपर्ने हुन्छ, होइन? हामी त क्लासमा क्लास छ, हाम्रो वर्ग छ, त्यो वर्गीय आधारमा तपाईँको छ भने अहिले वर्गीय आधार हरायो। अनि सबै मान्छेहरूले भन्छन् एमाले काङ्ग्रेस जस्तो छ, काङ्ग्रेस एमाले जस्तो छ, एमाले त माओवादी जस्तो छ, माओवादी एमाले जस्तो छ, काङ्ग्रेस जस्तो छ। यो भन्नुको अर्थ वा रासोपा तपाईँको चाहिँ यी तिनटै जस्तै हो भनेर जुन खालको यो क्याटेगोराइज गर्ने जुन छ त्यस्तो कुरा होइन। यहाँ तपाईँको चाहिँ सैद्धान्तिक रूपबाट, वैचारिक रूपबाट, वर्गीय हिसाबले आफ्नो आफ्नो वर्गको तपाईँको संरक्षणको लागि स्वस्थ प्रतिस्पर्धा गर्ने एउटा वातावरण बनाउनुपर्छ। त्यो भनेको त राजनीतिक कुरा हो। त्यसैले यो राजनीतिकरण गर्नको लागि पनि मैले इन्टरभेन गर्न सक्छु, गर्नुपर्छ, मसँग तर्कहरू छन्, मसँग आवाज छन् भन्ने खालको कुराकानी भयो। म त्यसैले गर्दाखेरि हाम्रो खोटाङमा मलाई तपाईँको छ भने आम मान्छेले यो मान्छे इमान्दार छ, नैतिकवान छ, यो मान्छेले तपाईँको सहज ढङ्गले आफ्ना कुराहरूलाई राख्छ र न्यायको पक्षमा उभिन्छ भनेर उहाँहरूले विश्वास गर्नुहुन्छ, मलाई लाग्छ। त्यो भनेरै मैले मेरो उम्मेदवारी दिएँ। अबको संसद बडा एकदम अबको संसद कस्तो हुनुपर्छ भने जस्तो म यहाँलाई भनिहालौँ, होइन? मैले देखेको, म आफै पनि संविधान सभा सदस्य थिएँ, म मनोनित सदस्य हो, म पार्टीले होइन, म सरकारले मनोनित गरेर एउटा बौद्धिक विज्ञको हिसाब किताबले अर्थ राजनीतिको यो विज्ञ हो भन्ने हिसाबले मलाई मनोनित गरेको थियो, संविधान सभामा सदस्य थिएँ। तर त्यो संविधान सभा तपाईँको यसरी डिफङ्क्ट भयो, 2 वर्ष म्याद थप्यो। हामीले लगभग हाम्रो सांसदहरूलाई दिएको वा सभासदहरूलाई दिएको जुन योजना थिए, कार्यक्रम थिए, हामीले तपाईँको बखुबी आफ्ना ढङ्गबाट गऱ्यौँ। तर विडम्बना के भन्नु छ भने अर्को 2 वर्ष थपिँदाखेरि पनि पार्टीहरू समस्याग्रस्त बने। पार्टीहरूले के गरे भन्दाखेरि पार्टीहरूले तपाईँको छ भने पावर कन्सन्ट्रेट गरेर आफ्ना सांसदहरूको पावर कन्सन्ट्रेट गरेर नेतामा पुर्याए र अरू तल छलफल बहस हुन सकेन, पार्लियामेन्टेरियनहरूको बिचमा छलफल हुन सकेन, होइन? तपाईँको चाहिँ नि के निर्णय गर्ने भने त्यतिखेरको लार्जेस्ट पार्टी नेकपा माओवादी थियो, त्यसको निर्णय गर्ने अधिकार चेयरम्यानलाई गयो, होइन? मतलब प्रचण्ड कहाँ त्यो पावर कन्सन्ट्रेट भयो। काङ्ग्रेस थियो दोस्रो लार्जेस्ट पार्टी, सम्पूर्ण अधिकारहरू देउवाजीसँग र अर्को तपाईँको छ नि मतलब ओलीजी हुनुहुन्थ्यो, ओलीजी हुनुहुन्थेन त्यो बेला, अध्यक्ष तपाईँको चाहिँ झलनाथ खनाल हुनुहुन्थ्यो, होइन? झलनाथ कहाँ तपाईँको चाहिँ त्यो पावर कन्सन्ट्रेट भयो र पार्लियामेन्टेरियनहरूको बिचमा चाहिँ कुराकानी भएन। त्यो डिफङ्क्ट हुने बेलामा वा त्यो संविधान सभा भङ्ग गर्ने बेलामा राति 12 बजेसम्मको समयसम्म तपाईँको न संविधान सभाको अध्यक्ष आएर सम्बोधन गरे, न प्रधानमन्त्री बाबुराम भट्टराई थिए उनले आएर सम्बोधन गरे। मलाई के लाग्यो भन्नु छ भने त्यो डिफङ्क्ट भयो। हाम्रो पार्लियामेन्ट त सोभरिन त रहन्छ, सोभरेन्टी त तपाईँको चाहिँ 3 जनाको हातमा गएको छ, 3 जना नेताको हातमा। मलाई लाग्छ तपाईँको त्यो सोभरेन्टी, तपाईँको सोभरेन पार्लियामेन्ट भनेर जुन भन्छौँ, सार्वभौम सत्ता सम्पन्न पार्लियामेन्ट, त्यो पार्लियामेन्ट होइन रहेछ। त्यसैले गर्दाखेरि त्यो जनताले अभिमत दिएर, मत दिएर पठाएका सांसदहरूले तपाईँको निर्णायक भूमिका निर्वाह गर्न सक्ने अवस्था रहेनछ। त्यसलाई तपाईँको चाहिँ अबको अहिले त्यो कुरा त्यो बेला हो, अहिले पनि यतिखेर पनि के कस्तो भयो भन्दाखेरि जेनजी आन्दोलन भयो, 23 गते आन्दोलन भएर तपाईँको जुन खालको मतलब मृत्युवरण गर्नुभयो साथीहरूले, शहीद हुनुभयो बालबालिकाहरू, होइन, युवा युवतीहरू, त्यतिखेर पनि तपाईँको संसद त मतलब बस्नु सक्थ्यो नि। प्रधानमन्त्रीले पनि तपाईँको त्यो चाहनु भएन र प्रधानमन्त्रीले नचाहने बित्तिकै तपाईँको संसदको मतलब जुन सभामुख हुनुहुन्थ्यो उहाँले पनि चाहनु भएन। नत्र भने सभामुखले तपाईँको चाहिँ नि 24 गतेको दिन, 25 गतेको दिन, 26 गतेको दिन संसद बसाल्न सक्नुहुन्थ्यो। चौरीमै सही ठाउँ चाहिन्छ, त्यसका लागि निर्णायक भूमिका निर्वाह गर्न सक्नु पर्थ्यो। सभासद देवराज ढकाल जो सभामुख हुनुहुन्थ्यो उहाँले तपाईँको निर्णय गर्न सक्नु भएन। प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्नुभयो, उहाँले यो कुरा गर्न सक्नु भएन। त्यसले तपाईँको चाहिँ सम्पूर्ण सभासद सांसदहरूको सार्वभौम सत्ता सम्पन्न सांसद, संसदको सार्वभौमपूर्ण संसद के अरे जनताको अभिमत पाएर प्राप्त गरेर आएका सांसदहरूले तपाईँको यो घटना के हो, यो किन भयो, होइन, के त्रुटिले भयो र तपाईँको प्रधानमन्त्री कसलाई छान्नु पर्थ्यो भनेर तपाईँको गर्नुपर्ने काम त संसदको थियो, होइन। त्यहाँ तपाईँको चाहिँ प्रधान सेनापतिको वा राष्ट्रपतिको कुरा थिएन। सार्वभौम सत्ता सम्पन्न तपाईँको चाहिँ मतलब संसदले गर्नु पर्थ्यो। त्यो कुरामा उहाँहरू चुक्नुभयो। मेरो उपस्थिति सार्वभौमपूर्ण संसद बनाउनुको लागि आम मान्छेले निर्णायक बनाएर पठाएको सांसद, त्यसमा तपाईँको आफ्नो कुरा राख्न सकोस्, छलफल गर्न सकोस्, बाँच्न सकोस् र तपाईँको चाहिँ मुलुकमा आँच आयो भने त्यसका लागि लड्न सकोस् भन्ने खालको मलाई पार्लियामेन्ट चाहिएछ। र त्यो पार्लियामेन्टमा यसरी बोल्न सक्ने कम मान्छेहरू हुनुहुँदैन, कम हुनुहुँदैन, बढी हुनुपर्छ। त्यस कारणले गर्दाखेरि हाम्रो संसद तपाईँको चाहिँ सार्वभौम सत्ता सम्पन्न, एकदम शक्तिशाली र सहज हुनु जरुरी छ।
शिलापत्र।